भो जाम आज। आन्टी, आज धेरै थाकियो, आज खेल्दैन, भोलि खेल्छौँ ल।
यस्तो घाममा पनि तिमीहरूलाई अझै खेल्नै है?
अब नखेलेर के गर्ने आन्टी? हजुर त माइत आएर बस्नु हा लकडाउनमा, हाम्रो त मामा घर जानै पाइएन यसपालिको तिजमा।
अनि मदन अङ्कल सहरबाट आउनुहुन्न र?
हो आन्टी, पोहोर पनि आउनु थिएन, यसपालि पनि आउनुहुन्न। बिचारी आन्टी, पोहोर पनि दाइ आउनुहुन्छ भनेर सोच्नुभएको थियो, पोहोर पनि आउनु भएन, यसपालि पनि आउनु भएन। आन्टीको त तिज नरमाइलो हुने भयो।
अङ्किता हिँड, हाम्रो घर गएर चिसो खाएर आऊँ।
अँ हिँड जाम।
बुवा, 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 होइन कस्तो काँसो लागेको? बुवा, बुवा, के भयो हजुरलाई? बुवा, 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 बुवा,
छोरी, सुन न नानी, यसो दाइलाई फोन लाउ न। मलाई त यो बिमारले झन् भन्दा झन् धेरै च्याप्न थाल्यो छोरी। प्राण निस्किने बेला छोराको हातको एक गिलास पानी पनि ल्याएको छैन जस्तो लाग्न थाल्यो।
बुवा, के हुँदैन हजुरलाई, किन यस्तो भन्नुहुन्छ? डाक्टर साहबले 2-4 दिनमा निको हुन्छ भन्नु हो त।
खै छोरी, मलाई त आशै लाग्न छोड्यो। कति ठुलो धोको थियो। छोरोको बिहे धुमधामले गर्ने, नानी केटाकेटीलाई काँधमा हालेर गाउँ डुलाउने।
किन यस्तो भन्नुहुन्छ बुवा? हजुरको सबै इच्छाहरू पुरा हुन्छन् नि। दाइ लकडाउन खुलेपछि आइहाल्नुहुन्छ नि घर।
खै छोरी, लकडाउन सकिन भन्दा पहिला तिम्रो बाउ नै सकिन्छ होला। तँ पनि त एक्लै छ छोरी, केही खाएको छ खाएको छैन, सन्चै बिसन्चै केही थाहा नै छैन छोरी मलाई। कति आत्तिएको छ होला बिचरा। जाऊ न छोरी जाऊ, यसो दाइलाई फोन लगाऊ।
हस् बुवा।
हेलो, मोबाइलको घन्टी बज्यो, उठाउने होइन? हेलो, मोबाइलको घन्टी बज्यो, उठाउने होइन? हेलो, मोबाइलको घन्टी बज्यो, उठाउने होइन?
मदन, ए मदन, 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 ए मदन, उठ न, तेरो घरबाट फोन आएको छ के, हेर न।
हेलो, मोबाइलको घन्टी बज्यो, उठाउने होइन?
कति कुम्भकर्ण जे सुतेको, उठ उठ, बहिनीले फोन गरेछिन्।
हेलो, मोबाइलको घन्टी बज्यो, उठाउने होइन?
हेलो।
हेलो दाइ।
दर्शन बहिनी।
दाइ, हजुर कहिले आउनुहुन्छ घर? यहाँ बुवाको अवस्था झन्भन्दा झन् बिग्रिँदै गएको छ। दाइ, बुवा धेरै आत्तिन थाल्नुभएको छ। भनी भनी म पनि आत्तिन थालेछु दाइ, कतै बुवालाई केही भइहाल्यो भने।
केही हुँदैन बाबालाई बुनु, तिमीले नियमित रूपमा बाबालाई औषधि दिँदै गर, म जसरी भए पनि 2-4 दिनमा आइपुग्छु।
त्यसो भनेको त 2 महिना भइसक्यो दाइ।
अहिले आउनु मन लागेको थियो बुनु, तर यान वाहनहरू केही चलेको छैनन्। साथीहरूले भन्छन् सरकारले 2-4 दिनमा के व्यवस्था मिलाएर सबैले घर पठाइदिन्छन् अरे।
हजुर त्यहाँ केही खानुभएको छ खानुभएको छैन केही थाहा छैन। यो कस्तो दिन आयो दाइ, यो कस्तो दिन आयो।
मेरो अलिकति पनि पिर मान्नु पर्दैन बुनु।
होइन, म बोल्छु भनेको त आफै बोल्न थालिस्।
बुवा बोल्न खोज्नु दाइ।
ल देऊ न त।
बाबा खुट्टा ढोगे।
चिरञ्जीवी भए बाबु।
बाबा म 2-4 दिनमा आइपुग्छु, तपाईँ नआत्तिनु है।
छिटै आऊ है बाबु, मसँग धेरै समय छैन छोरा।
हजुरलाई के हुन्न बाबा, औषधि समयमा खायो भने सबै निको भइहाल्छ नि।
निको भइदिए त राम्रै थियो नि बाबु।
दाई, बुवालाई काँसो लाख, म भरे भरे फोन हाल्छु है।
हस् त बुनु।
कस्तो दिन आऊ साथी, घर परिवारको मन बुझाउनको लागि झुट पनि भन्न पर्यो। यहाँ पेटमा अन्नको दाना नगएको 2 दिन भइसक्यो। यो कोरोनाले मर्नभन्दा पहिल्यै खानापिना नपाएर मरिन्छ होला साथी।
अब के गर्ने हामी? यहाँको अवस्था घरमा थाहा पायो भने घरमा अझै अशान्ति हुन्छ।
यसरी बसेर हुँदैन साथी। सरकारले हामीलाई सहयोग गर्छ भन्दा बस्यौँ भने हामीलाई जन्म दिएको आमाबाबुको हामीले अनुहार पनि हेर्न पाउँदैनौँ साथी। हामी हिँडेर पनि जानुपर्छ या हामी भागेर पनि जानुपर्छ, के भन्छ साथी?
ओहो, यो गर्मीले मानी पर्यो। आमा, आमा, यो सर्ट धुनु भएन? मैले झन् हजुरलाई भनेको नि यो सर्ट जसरी पनि धोइदिनु भनेर।
नरिसा न बाबु, मैले बिर्सेछु, अर्को लुगा छ त्यही लाएर जा न, अहिले पछि धोइदिन्छु नि।
होइन, मलाई यही लुगा लाउनु छ। हजुरले सक्नुहुन्न, बिर्सनुहुन्छ भनेदेखि किन पठाउनु पर्छ त्यसलाई माइत? मैले नपठाउनु भनेको होइन?
अब आफ्नो आमा बाबुको घर जान्छु भन्दा मैले कसरी रोक्ने त बाबु? चेलीबेटी यस्तै बेला त हो माइत गएर ढुक्क बस्ने।
अनि यहाँको काम त्यसको मर्न लाएको बाबा आएर गर्छ? त्यसलाई फोन गरेर जल्दी बोलाउनु यहाँ। आज भोलिमा आई भने आई, नत्र भने त्यही मर्न भन्नु तँलाई। यहाँ कहिले फर्केर आउनु पर्दैन। आओस् त, त्यसलाई जानेछु मैले।
यो मूर्खलाई पनि कहिल्यै सम्झाएर सकिने भएन।
ए मदन, यसरी कति जङ्गल जङ्गल भट्किने यार। हामी सही दिशामा जाँदैछौँ या गलत बाटोमा हिँड्दैछौँ केही थाहा छैन यार।
अरू केही गर्न पनि त सकिन्न साथी, हिँड्दै जाऊँ न। पक्की रस्ता भेट्यो भने थाहा भइहाल्छ नि कहाँ पुग्यौँ भनेर, नत्र कुनै बटुवालाई सोधौँला। हिँड।
दाइ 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 दाइ, हामी सहरबाट गाउँ जानलाई हिँडेको, हामीलाई जागिरोड पुग्न पर्ने हो। यो कुन ठाउँ होला दाइ? हामीले बाटो बिर्सेछौँ जस्तो लाग्दैछ दाइ, यसो भनिदिनुहोस् न।
हजुरहरू एकदम सही बाटो आउनुभएको छ। अब त्यो डाँडा कटेपछि जागिरोड जाने बाटो देखिहाल्छ। 2 घन्टा त्यहाँबाट अलिकति हिँड्नुभयो भने जागिरोड आइहाल्छ।
हजुर,
जानु जानु, सिधै जानु, सिधै जानु, सिधै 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 सिधै
सिधै हिँड, पुगिहाल्छ त।
ए हो, ल धन्यवाद दाइ।
सिधै सिधै सिधै।
धन्यवाद।
खोइ फोन लाग, फोन लाग फटाफट। ए फोन लाग्न, उठाउन, फोन उठाउ त। ए केटा हो, छिटो छिटो छिटो। हान हान हान, टाउकोमा हान। पर्स, ब्याग, मोबाइल के के छ सबै खोल्छ, खोल्छ, खोल्छ।
सब लिए भागो।
मदन, मदन उठ्न मदन।
ओइ ओइ, मेरो ब्याग देऊ, ओइ मेरो ब्याग देऊ, मेरो मोबाइल, मेरो पैसा, मेरो मोबाइल, मेरो ब्याग देऊ, मेरो ब्याग। धने, यो के भयो यस्तो यार? भएको 2-4 रुपियाँ फोन सबै लिएर गयो ती चोरहरूले। अब घर कसरी जाने भाइ? अब घर कसरी जाने?
छोरी, ए छोरी, फोन लाई त, दाइलाई बोलाइन, दाइलाई बोलाई।
बुवा बुवा, मैले फोन लगाइरहेको छु बिहानबाट, लागेको छैन फोन, नेटवर्कै भेटे छैन।
अझै एकचोटि लाइन।
हस् बुवा।
पानी पानी
पानी पानी। मदन त त्यहाँ बस।
पानी
मदन, मदन त बस त्यहाँ। मदन, म पानी खोजेर ल्याउँछु, त बस, म पानी लिएर आउँछु मदन।
पानी पानी पानी।
हे प्रभु, के भयो यस्तो? कहाँ जाने होला? कसले दिन्छ हामीलाई पानी?
हेलो आमा, ढोक गरे।
भाग्यमानी भए छोरी। अनि सम्धिज्यूलाई कस्तो छ अहिले?
बुवाको त अवस्थै छैन आमा, डाक्टर साहबले निको हुन्छ त भन्नुभएको छ, तर 20 को 19 पनि भएन।
अनि दाई आए त सहरबाट?
नाइ आमा, गाडी घोडा केही चलेको छैन।
त्यही त, साह्रै अप्ठ्यारो भयो। यता हरि पनि झर्केको झर्कै गर्छ मसित। त्यत्रो पढे लेखेको छोरो, त्यसले नि त बुझ्न पर्ने हो। तिमी पनि त त्यहाँ बाध्य भएरै बसेकी हौ।
को हो?
बुहारीसित कुरा गरेको छोरा, हेर न सम्धिज्यूलाई झन् चापेछ।
त मैले के गर्ने? खै दिने त फोन? ओए सुन, त घर आउँछिस् कि नै?
म
म के होइन, आज बेलुकासम्म घर आइस भने आइस, आइनस् भने सधैँभरि माइत बस्नु, तेरो मर्न लागेको बाबुको सेवा गरेर।
कसरी आउने? चारैतिर लकडाउन छ, गाडी घोडा केही चले होइन।
मलाई त्यो सब केही थाहा छैन, हिँडेर आ, उडेर आ, जसरी पनि आ, तर आज बेलुकासम्म, नत्र मलाई यो घरलाई सधैँभरिको लागि बिर्से हुन्छ, मरे सोचे हुन्छ हामीलाई। फोन राख। धत्तेरी।
होइन, कस्तो मूर्ख जन्माएको छु मैले, कसरी आउँछ होला नि त। छोरा मान्छेले नारी जातिको दुःख बुझ्दैनन् भनेको साँच्चै रहेछ। थुक्क।
लिनु, कसैकी नभएकी बुहारी रहेछ।
बुवा, किन रुनुभएको हजुर बुवा?
छोरी, तिमीलाई ज्वाइँ साहबले हकार्नु भयो नि। तिमी जाऊ छोरी, तिमी जाऊ। मैले त बिर्केला भन्छु, त्यसले तिमीलाई घर पुऱ्याइदिन्छ। तिमी जसरी पनि घर जाऊ छोरी, तिमी घर जाऊ।
नाइ बुवा, म हजुरलाई छोडेर यस्तो अवस्थामा कहीँ जान्न।
पानी पानी। दाई दाई दाई, पानी एक गिलास दिनुहोस् न दाई, मेरो एउटा साथी मर्न आँटेको छ दाई, पानी दिनुहोस् न दाई, दाई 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 पानी दिनु न दाई, पानी दिनु न दाई, दाई पानी दिनुहोस् न दाई, मेरो साथी यहाँ मर्ने भयो दाई, दाई पानी दिनुहोस् न एक गिलास दाई,
जा, यहाँ पानी सानी छैन। त कहाँबाट आएकोस् कोस् केही थाहा छैन। जा जा, तँलाई पानी दिन्न मैले भने नि, जा जा।
त्यो मर्छ दाई, दाई दाई।
हे प्रभु, के गर्ने होला प्रभु? कहाँ जाऊँ, कता जाऊँ, के गर्ने होला? हे भगवान, हे भगवान। पानी भेट्यो। मदन, मदन उठ्न, मैले पानी ल्याउँछु। मदन, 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 मदन।
धने मलाई घर पुऱ्याइदे यार, मलाई घर पुऱ्याइदे, मलाई मेरो बाथी पुऱ्याइदे यार, मलाई घर पुऱ्याइदे, मलाई घर जानु छ, बाबा तिमी जानु छ।
तँलाई उठ्न साथी, मैले पुऱ्याउँछु घर, मैले तँलाई पुऱ्याउँछु, तँलाई
धने म हिँड्न सक्दिनँ अझै, भोक पनि लागेछ, चक्कर चक्कर आउँदैछ, म हिँड्न सक्दिनँ अब धने।
अब घर पुगेर खाने नि। एकछिन खप मेरो भाइ, एकछिन खप। उठ भाइ उठ, हिम्मत नहारे भाइ उठ। मदन उठ।
अङ्किता सुन न, हजुरबाले अर्को धर्म लिनुभएको।
किन हजुरबाले यत्रो यत्रो दारी पाल्नु ह? ए होइन, पहिला पहिला त लकडाउन पनि हुन्थेन, सेलुन पनि खुल्ला हुन्थ्यो अनि काट्नुहुन्थ्यो के अरे। अहिले त आफूले पनि काट्न सक्नुहुन्न, मदन अङ्कल पनि हुनुहुन्न। मदन अङ्कल भए भए उसले काटिदिनुहुन्थ्यो। गायत्री हेर त मदन अङ्कल, हिँड घर गएर हजुरबालाई भनौँ। आन्टी आन्टी हजुरको दाइ आउनुभयो।
हँ, दाई आउनुभयो? बुवा, मदन दाई आउनुभयो अरे। देख्नु नि, मैले भन्थेँ नि दाई आउनुहुन्छ भनेर। देख्नु दाई आउनुभयो, मेरो दाई आउनुभयो, मेरो दाई आउनुभयो, मेरो दाई आउनुभयो, मेरो दाई आउनुभयो। खोइ दाई कहाँ आउनुहुन्छ? खोइ दाई कहाँ आउनुहुन्छ?
ऊ पल्लो डाँडासम्म आइपुग्नु भयो।
मेरो दाई आउनुभयो, मेरो दाई आउनुभयो, दाई आउनुभयो, मेरो दाई आउनुभयो।
मदन उठ्न, मदन घर आयो। मदन, मदन उठ्न, मदन उठ्न, तैँले यसरी छोडेर जान सक्दैनस् मदन। मदन उठ्न, मदन उठ्न, हेर्न घर आयो यार। मदन उठ्न, तँ यसरी छोडेर जान सक्दैनस् मदन। मदन उठ्न, मदन। ए मदन उठ्न रे मदन।
दाई, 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 धने दाई, के भयो मेरो दाईलाई भन्नु न।
हेर न भन्नु, मदन उठ्दै उठ्दैन।
दाई, दाई, दाई उठ्नु न, दाई उठ्नु न, दाई उठ्नु न, दाई उठ्नु न।
मदन।
बुवा, दाई बोल्नु न त।
मदन, के हो मेरो छोरा तिमीलाई? मदन,
खबरदार, यो लासलाई कसैले छुन पाउँदैन।
किन किन मैले आफ्नो छोरालाई छुन नपाउने? मेरो छोरा मलाई भेट्छु भनेर आएको, मेरो छोरालाई मलाई अँगाल्न दिनुहोस्, अँगाल्न दिनुहोस्।
बुवा, बुवा,
हेलो, प्रहरी चौक, पछि सर तिमीहरू।